बोलो शिव महापुराण की जय। यसै प्रकारबाट हामीले कथामा अहिलेसम्म शिवलिङ्गको बारेमा, भगवान शिवको कृपाको बारेमा, भगवान शिवको भक्तिद्वारा, भगवान शिवको शक्तिद्वारा पापीका महापापीहरूको पनि उद्धार भएको कथाको बारेमा श्रवण गरेका थियौँ। अब भने हामीले विशेष कथालाई श्रवण गर्नेछौँ। यहाँनिर ब्रह्मा विष्णुजीले भन्नुभयो, सर्गादि पञ्चकृत्यस्य लक्षणं ब्रूहिनौ प्रभु। हे प्रभु, हामी दुवैलाई सृष्टि आदि पाँच कृत्यको लक्षण बताउनुहोस्। यसै प्रकारबाट भगवान शिवले भन्न लाग्नुभयो, जीवहरू हरेक कष्टबाट छुटकारा पाउनु नै मेरो विशेष अनुग्रह हो। जीवले यो संसारबाट छुटकारा पाउनु, जीवले यो संसारलाई त्याग गर्नु नै सबैभन्दा मेरो ठुलो कृपा हो। हामीले मरिन्छ कि भन्छौँ नि, तर भगवानले भन्नुहुन्छ यो संसारबाट फेरि जन्म लिने, फेरि मर्ने, फेरि जन्म लिने, फेरि मर्ने जो भवसागरको यो संसार छ, यहाँबाट सधैँका लागि टाढा जानु नै जीवका लागि मेरो विशेष अनुग्रह रहनेछ भनेर भगवानले बताउनु भएको छ। सृष्टि आदि जुन चार कृतिहरू छन् ती संसारको विस्तार गर्नेवाला हुन्। पाँचौं कृत्य अनुग्रह मोक्षको कारण हो। चारवटा कृतिहरू संसारलाई बनाउने वाला, संसारको कृति गराउने वाला, संसारलाई सजाउने वाला, यो संसारलाई विस्तृत गर्नेवाला, जल बनाउने वाला, ढुङ्गा बनाउने वाला, रुख बनाउने वाला, बिरुवा बनाउने वाला, सारा सारा निर्माण गर्नेवाला हो। तर पाँचौं जुन कृत्य रहेको छ त्यो अनुग्रह मोक्षको कारण हो। जब मेरो चरणमा भक्तहरूले प्रेम गरेका हुन्छन्, जब मलाई मानेका हुन्छन्, तब भक्तहरू कहिले पनि पछुताउनु पर्दैन। मेरो कृपाले उनीहरूको सधैँभरि उद्धार हुन्छ। बोलो शिव भगवान की जय। सृष्टि भूतलमा स्थिति, जलमा, सम्भार अग्निमा, तिरोभाव वायुमा र अनुग्रह आकाशमा स्थित रहेका छन्। पृथ्वीबाट सबैको सृष्टि हुन्छ, जलबाट सबैको वृद्धि हुन्छ। आगाले सबैलाई नाश गरेर जलाउने काम गर्छ। वायुले सबै एक स्थानमा अर्को स्थानमा लिएर जान्छ र आकाश सबैलाई अनुग्रहित गर्दछ। यो विद्वान पुरुषहरूले सारा कर्महरू जान्नु पर्ने नै छ। यी पाँच कृतिहरूको भार वहन गर्नका लागि नै मेरो पाँच मुखहरू छन्। भगवान शिवका पाँचवटा मुख छन् भनिन्छ नि। त्यो किन रहेछ भन्दा यी पाँच भारहरू, सम्पूर्ण भारहरूलाई विशेष तरिकाले पूर्ण गर्नका लागि, भार वहन गर्नका लागि, बोक्ने क्षमताका लागि भगवान शिवका पाँच मुख रहेका छन्। चार दिशाहरूमा चार मुख छन् भनेर यिनको बीचमा एउटा पाँचौँ मुख पनि रहेको छ। मेरो ज्ञानको सिद्धिका लागि मेरो ओमकार नामक मन्त्रको तिमी दुवैले जप गर, यो अभिमानलाई दूर गर्नेवाला छ भनेर भगवान शिवले स्वयं ब्रह्मा विष्णुलाई पनि मेरो ओम अक्षरको तिमीहरूले उच्चारण गर, ओम मन्त्रको उच्चारण गर भनेर उपदेश दिनुभयो। स्वयं भगवानलाई पनि श्रेष्ठ बनाउनेवाला, स्वयं भगवानलाई पनि तार्नेवाला यस्तो खालको ओमको काम हामीले पनि गर्नुपर्छ। ओम नमः शिवाय को जाप गर्नाले सम्पूर्ण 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 जीवात्मा भगवानको साथमा गएर बस्न पाउँछ। ओम शब्दको उच्चारण कति पवित्र छ ल हेर्नुहोस् त। बिहानमा उठेर स्नान गरेर केही समय पनि हामीले ओम वाचनलाई यदि गरिन्छ, ओम भनेर यदि ध्यानमा रहन्छ, भगवान शिवको ध्यान गरिन्छ भने त्यो जीवको सधैँभरिका लागि उद्धार हुनेछ। त्यो जीव यो संसारमा भड्किनु पर्दैन, त्यो जीव यो संसारमा भड्केर रुनु पर्दैन, उसको सधैँभरि उद्धार हुन्छ भनेर स्वयं भगवान महादेव साम्ब सदा शिवजीले बताउनुभयो। सबैभन्दा पहिला मेरो मुखबाट ओमकार प्रकट भयो। सुरुमा नै भगवान साम्ब सदा शिवजीले ओमकारको उच्चारण गर्नुभएको रहेछ। भगवानको मुखबाट निस्किएको पहिलो मन्त्र भनेकै ओम रहेछ। त्यसैले गर्दा जहाँ ओमको ध्वनि सुनिन्छ, जहाँ ओमको पूजा हुन्छ, त्यहाँनिर भगवान शिव निकै नै खुसी हुनुहुन्छ।
प्रतिदिन ओमकारको निरन्तर स्मरण गर्नाले मेरो नै सदा स्मरण भइरहन्छ। यदि तिमीहरूले जानेर होस् या नजानेर, कसैले झुक्केर होस् या नझुक्किकन जान जानोस् या थाहा नपाएर यदि जीवले ओम भनेर यदि उच्चारण गर्छ भने त्यहाँ म नै खुसी हुनेछु, मेरो कृपा नै त्यो भक्तलाई प्रकट हुनेछ। ल हेर्नुहोस्, भगवानको नाम जानेर लिए पनि राम्रो, नजानेर लिए पनि राम्रो। श्रीमद् भागवत कथामा एउटा प्रसङ्ग आउँछ नि, अजामिल भन्ने ब्राह्मणले कहिले पनि हरिको नाममा हरियो पनि नभन्ने, सारा जन्मियो हुर्कियो बढ्यो सधैँभरि भगवानको नाम लिँदै नलिने। छोराको नाम नारायण थियो, संजोगवश अन्तिममा मर्ने बेलामा बाबु नारायण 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 भनेको कारणले गर्दा अजामिलको पनि अन्तिममा उत्तम गति प्राप्ति भयो। त्यसैले गर्दा जानेर होस् या अन्जानमा हामीले ओम भन्यौँ भने भगवान शिवको त्यो व्यक्तिलाई कृपा हुनेछ भनेर स्वयं भगवान शिवले बताउनुभयो। यसै प्रकारबाट ओम नमः शिवाय यस पञ्चाक्षर मन्त्रबाट मातृका वर्ण प्रकट भएका हुन्। जुन पाँच भेदवाला छन् त्यसैबाट शिरो मन्त्र तथा चार मुखबाट त्रिपदा गायत्रीको प्राकट्य भएको हो। त्यस गायत्रीबाट सम्पूर्ण वेद प्रकट भएका हुन् र ती वेदहरूबाट करोडौँ मन्त्र निस्केका हुन्। ती ती मन्त्रहरूबाट विभिन्न कार्यहरू सिद्ध हुन्छन्। सम्पूर्ण वेद मन्त्रको पाठ गर्नाले, सुन्नाले, मनन गर्नाले सारा जीवहरूको उद्धार हुन्छ भनेर शिव महापुराणको कथामा बताइएको छ। यसै प्रकारबाट नन्दीकिशोरजीले भन्न लाग्नुभयो, पुनश्च यो सतत्रतिर पटं गुरु परकल्पे मन्त्र च सदा दिशत्परं निधाय तस्येणिकराम्बुजं शने रुदङ्गमुखं संसितयो सहाम्बेक। नन्दी किशोरजीले भन्न लाग्नुभयो, त्यसपछि जगदम्बा पार्वतीका साथ बस्नुभएका गुरुवर महादेवले उत्तराभिमुख बस्नुभएका ब्रह्मा र विष्णुलाई वस्त्रले ढाकेर उहाँहरूको शिरमा आफ्नो कर कमल राखेर बिस्तारै बिस्तारै उच्चारण गरे उत्तम मन्त्रको उपदेश दिन लाग्नुभयो। ल हेर्नुहोस् है, स्वयं भगवान साम्ब सदा शिवजीले ब्रह्मा र विष्णुलाई नै मन्त्र सुनाउन लाग्नुभयो भनिसकेपछि ब्रह्मा र विष्णुको गुरु हुनुहुँदो रहेछ भगवान शिव। भगवान शिवको शिष्य हुनुहुँदो रहेछ ब्रह्मा र विष्णु। भगवान शिवले नै खटाइएका कर्महरू ब्रह्मा र विष्णुले गर्नु हुँदो रहेछ भनेर शिव पुराणमा बताइएको छ। यसै प्रकारबाट यन्त्र तन्त्रमा बताइएका विधिको पालनपूर्वक तीन तीन पटक मन्त्रको उच्चारण गरी भगवान शिवले ती दुवै शिष्यलाई मन्त्रको दीक्षा दिनुभयो। तत्पश्चात ती शिष्यले गुरुदक्षिणा रूपमा स्वयं आफैलाई समर्पित गरिदिनुभयो र दुवै हात जोडेर उहाँको समीपमा खडा भए देवश्रेष्ठ जगद्गुरुको स्तवन गर्नुभयो। यसै प्रकारबाट ब्रह्मा र विष्णुजीले भन्न लाग्नुभयो, नमो निष्कल रूपाय नमो निष्कल तेजसे नमः सकलनाथाय नमस्ते सकलात्मने। हे प्रभु, हजुर निष्कपल फल हुनुहुन्छ, हजुरलाई नमस्कार छ। हजुरको निष्कल तेजबाट प्रकाशित हुनुहुन्छ, हजुरलाई नमस्कार छ। हजुर सारा सृष्टि ब्रह्माण्डको देवताहरूको साराको देव हुनुहुन्छ। यसै प्रकारबाट सृष्टि पालन संहार तिरोभाव र अनुग्रह गर्नुहुने हजुरलाई नमस्कार छ। हजुरका पाँच मुखहरू रहेका छन्, हजुरलाई विशेष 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 दण्डवत प्रणाम रहेको छ। यसै प्रकारबाट ईश्वरजीले भन्नुहुन्छ, ओमको जुन मेरो स्वरूप हो निरन्तर जप गर। जुन ओम शब्द छ तिमीहरूले ओमको बारेमा चाहिँ निरन्तर जप गर, तिमीहरू श्रेष्ठ हुँदै जानेछौ, तिमीहरूको कृपा अन्य जीवात्मालाई पनि हुनेछ भनेर भगवानले भन्नुभयो। मूर्ति भन्दा पनि श्रेष्ठ ठानेर लिङ्गको पूजा जसले गर्छ म त्यहाँ धेरै नै खुसी हुन्छु। लिङ्गको ओमकार मन्त्रले र मूर्तिको पञ्चाक्षर मन्त्रले पूजा गर्नुपर्दछ। शिवलिङ्गको स्वयं नै स्थापना गरी अथवा अरूबाट पनि स्थापना गराएर उत्तम द्रव्यमय उपचारले पूजा गर्नुपर्छ।
यसबाट मेरो पद सुलभ हुन जान्छ। यस प्रकार ती दुवै शिष्यहरूलाई उपदेश दिएर भगवान शिव त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। बोलो शिव भगवान के जय हो। भगवान शिवले ब्रह्मा र विष्णुलाई भन्नुभयो, जुन भक्तले मेरो पूजा गर्छ, मेरो सेवा गर्छ, जसले शिवलिङ्ग आफै निर्माण गरेर मेरो सेवा गर्छ, त्यो भक्तलाई म सधैँभरि कृपा गर्छु, त्यो भक्तको सधैँभरि म ऋणी बन्छु भनेर भगवान स्वयं साम्ब सदा शिवजीले भन्नुभयो। अब अर्को अध्यायमा शिवलिङ्गको स्थापनाको बारेमा बताइएको छ। ऋषिगणहरूले भन्नुहुन्छ, कथम लिङ्गं प्रतिष्ठाप्यं कथम वा तस्य लक्षणं कथम वा तत्समं भर्ज्यं देशे काले च केन हि। हे सुत, ऋषिगण भन्नुहुन्छ, हे सुत, शिवलिङ्गको स्थापना कसरी गर्नुपर्छ, यसको लक्षण के हो तथा त्यसको पूजा कसरी गर्नुपर्छ, कुन देश कुन कालमा कसरी गर्नुपर्छ, कुन द्रव्यद्वारा गर्नुपर्छ, हामीलाई बताउनु पर्यो भन्दाखेरिमा सुत भन्नुहुन्छ, हे महर्षिहरू, तपाईहरूका लागि यो कुरा पनि मैले वर्णन गर्नेछु। सम्पूर्ण शुभ लक्षणले युक्त शिवलिङ्ग तत्काल पूजाको फल दिनेवाला छ। शिवलिङ्ग जहिले पनि स्वच्छ हुनु पर्यो, पवित्र हुनु पर्यो, राम्रो तरिकाले निर्माण हुनु पर्यो। त्यो निर्माणको बारेमा पनि बताइएको छ। यदि चल प्रतिष्ठा गर्ने हो भने यसका लागि सानो शिवलिङ्ग, यदि अचल प्रतिष्ठा गर्ने हो भने स्थूल श्रेष्ठ शिवलिङ्ग श्रेष्ठ मानिएको छ। यदि चल प्रतिष्ठा गर्ने हो, अब कतै पूजा गर्न जाँदा, रुद्री पूजाहरू गर्न जाँदा गुरुहरूले शिवलिङ्ग लिएर जानुहुन्छ, त्यो भनेको चल भयो, जता पनि सारिरहनु पर्ने, आज एउटा घरमा पछि अर्को घरमा लानुपर्छ, त्यस्तो शिवलिङ्ग चाहिँ सानो शिवलिङ्ग हुनुपर्छ। तर चल होइन, सधैँभरि पूजा गर्ने, एकै ठाउँ बसेर पूजा गर्ने हो भने त्यस्तो शिवलिङ्ग अचल प्रतिष्ठा गर्नुपर्छ। ठुलो भए पनि केही फरक पर्दैन भनेर यहाँनिर शिवलिङ्गको बारेमा बताइएको छ। पहिला माटो, ढुङ्गा आदिबाट अथवा फलाम आदिबाट शिवलिङ्गको निर्माण गर्नुपर्छ। जुन द्रव्यबाट शिवलिङ्गको निर्माण हुन्छ त्यसबाट त्यसको पीठवेदी पनि बनाउनुपर्छ। त्यही अचल प्रतिष्ठावाला शिवलिङ्गको विशेष कुरा हो। चल प्रतिष्ठावाला शिवलिङ्गमा पनि लिङ्ग र पीठको एउटै उपादान हुनुपर्छ। तर बाण लिङ्गका लागि यो नियम छैन। लिङ्गको लम्बाइ निर्माणकर्ताको 12 अङ्गुल बराबरको हुनुपर्छ। यस्तो शिवलिङ्गलाई नै विशेष तरिकाले उत्तम भनिएको छ। यसभन्दा कम लम्बाइ भयो भने फलमा कमी आउँछ, बढी भएमा कुनै दोष छैन। चर लिङ्गमा पनि त्यस्तै नियम छ। यसको लम्बाइ कम्तीमा कर्ताको एक अङ्गुल बराबर हुनुपर्छ। जो चल्ने घरमा शिवलिङ्ग कस्तो राख्ने भनिन्छ नि, घरमा त अब हटाइराख्नुपर्छ, यताउता लिएर जानु पनि पर्ला, हरेक चिजहरू होला। जस्तै मन्दिरमा शिवलिङ्ग निर्माण गर्दा ठुलो शिवलिङ्ग निर्माण गरे पनि भयो, तर घरदेखि बाहिर शिवलिङ्ग निर्माण गर्दाखेरिमा चाहिँ सकेसम्म ठुलो शिवलिङ्ग हुनु नै निकै राम्रो मानिएको छ। माटोबाट, पिठोबाट, गाईको गोबर, फुल, कनेर, पुष्प, फल, सक्खर, मक्खन, खरानी अथवा अन्नबाट पनि आफ्नो चाहना अनुसार शिवलिङ्ग बनाएर तदनुसार त्यसको पूजा गर्नु अत्याधिक राम्रो मानिन्छ। लिङ्गको निर्माण जहाँ गरे पनि कुनै प्रकारको निषेध छैन। भगवान शिव सर्वत्र नै हुनुहुन्छ। भक्तहरूको प्रयत्न अनुसार फल गर्नुहुन्छ अथवा श्रद्धापूर्वक शिवभक्तलाई शिवलिङ्गको दान वा लिङ्गको मूल्यदान गर्नाले पनि शिवलोकको प्राप्ति हुनेछ। शिवलिङ्गलाई कहाँ स्थापना गर्ने, कहाँ नगर्ने भनेर धेरै कुराहरू सुनिन्छन् नि भक्तहरू, सुन्नु भएको छ नि हजुरले, ध्यान दिएर कथा सुन्नुहोस्। त्यसको नियम छैन। हामीले आफ्नो श्रद्धा अनुसार भगवान शिवको शिवलिङ्गलाई जता पनि हामीले राख्न सक्छौँ, शिवलिङ्गलाई जहाँ पनि हामीले प्रतिष्ठित गर्न सक्छौँ। त्यसैले गर्दा यसमा कुनै पनि नियम छैन। नियम केवल के छ भन्दा विधिपूर्वक पूजा हुनु पर्यो। कत्रो शिवलिङ्ग कहाँ राख्ने, के गर्ने, कसो गर्ने भन्ने कुरा चाहिँ विशेष तरिकाले चाहिँ हुन्छ। यसै प्रकारबाट यहाँनिर बताइएको छ, यथाशक्ति ओम नमः शिवाय मन्त्रको जाप गर्ने। ओम नमः यस मन्त्रको प्रतिदिन 1000 जप गर्दा धेरै राम्रो हुन्छ। भगवान शिवको आज्ञाले सम्पूर्ण मनोरथको सिद्धि हुन्छ। दिनमा चाहिँ 1000 ओम ओम मात्रै भए पनि यदि उच्चारण गरियो भने भगवान शिवले सम्पूर्ण दुःख कष्टहरूलाई सधैँका लागि टाढा लानुहुन्छ र भगवान शिवको कृपा अद्भुत मिल्छ। जो मनुष्य भगवान शिवका लागि फुलबारी वा बगैँचा आदि बनाउँछ, भगवानको शिवका लागि फुलबारी बनाओस्, बगैँचाहरू बनाओस्, जे बनाए पनि भगवान शिवको कृपा हुन्छ। तथा शिवको सेवा कार्यका लागि मन्दिरमा बडार कुडार आदिको व्यवस्था गर्दछ, त्यो यस पुण्य कर्म गरी शिवपद प्राप्ति हुन्छ। शिव मन्दिरमा फोहोर होला, केही होला हैन, त्यहाँनिर कोही बढार्ने कुचुहरू दान गर्दाखेरिमा त्यहाँ सरसफाइका लागि आफूले गएर आफै पनि गर्न सकिन्छ। त्यस्तो कर्म गर्दाखेरिमा चाहिँ भगवान शिवको अद्भुत कृपा मिल्छ भनेर शिव पुराणमा बताइएको छ। त्यसैले गर्दा हामीले धेरै दिन केही सक्दैनौँ भने, धेरै गर्न केही सक्दैनौँ भने हामीले थोरै भए पनि गर्ने, आफूले सकेको भए पनि गर्ने। माथि भनिएका कुनै पनि कर्मद्वारा शिव आराधना गर्ने पुरुष यदि सदाचारी छ र पापबाट डराउँछ भने त्यसले त्यति कर्महरूको पुरा पुरा फल अवश्य पनि प्राप्त गर्नेछ। ऋषिगणले भन्न लाग्नुभयो, हे सुतजी, अब तपाईँ हामीलाई पुण्य क्षेत्र बताउनुहोस् जसको आश्रय लिएर सबै स्त्री पुरुष शिवपद प्राप्त गरून्। सुतजी, हे योगीवरहरूमा श्रेष्ठ शिवश्रेष्ठहरू तथा शैव आगमनहरू, शिव विषयक शास्त्रहरूको पनि वर्णन गर्नुहोस्। अब सुतजीले भन्नुहुन्छ, शृणुत श्रद्धया सर्व क्षेत्राणि च तदागमान। हे ऋषिहरू, सबै क्षेत्र र आगमहरूको वर्णन गर्दछु, श्रद्धापूर्वक हजुरले सुन्नुहोस् भनेर यसरी सुतजीले आज्ञा गर्न लाग्नुभयो। सुत र ऋषिगणहरूको विशेष संवाद चलिरहेको छ। अनेक प्रकारका समस्याहरू ऋषिगणहरूले देखाइराख्नु भएको छ र यहाँनिर सुतजी महाराजजी ज्ञानी, परम ज्ञानी, वैराग्य विशेष सन्त गुरुदेवले हामीलाई विशेष उद्धार गर्नका लागि कथाहरू र सम्पूर्ण समस्याको समाधान गरिराख्नु भएको छ। हामीले पनि कथा श्रवण गरिरहेका छौँ। यसै प्रकारबाट सुत भन्नुहुन्छ, भगवान शिवको आज्ञाले पृथ्वी सम्पूर्ण जगतलाई धारण गरी स्थित छिन्। भगवान शिवले भूतलमा विभिन्न स्थानहरूमा त्यसका निवासीहरूलाई कृपापूर्वक मोक्ष दिनका लागि शिव क्षेत्रको निर्माण गर्नुभएको हो। केही क्षेत्र यस्ता पनि छन् जसलाई देवताहरू तथा ऋषिहरूले आफ्नो वासस्थान बनाएर अनुग्रहित गरेका छन्। पुण्य क्षेत्रमा पाप कर्म गरिएमा त्यो ज्यादै ठुलो पाप हुने भएकाले पुण्य क्षेत्रमा निवास गर्दाको समयमा थोरै पनि पाप गर्न हुँदैन। जुनसुकै उपायबाट भए पनि मनुष्यले पुण्य क्षेत्रमा नै वास गर्नुपर्छ भनिएको छ। यदि हामीले पुण्य क्षेत्रमा वास गर्छौँ, अब वृन्दावनको धाम होला, अयोध्याको धाम होला, पशुपतिनाथको मन्दिरमा होला, त्यहाँ वरिपरि बसेर यदि हामीले पाप कर्म गर्छौँ भने त्यो जीवको उद्धार कहिल्यै पनि हुँदैन। त्यसैले गर्दा धार्मिक क्षेत्रमा बसेर कहिल्यै पनि कहिल्यै पनि कहिल्यै पनि बिर्सेर पनि हामीबाट पाप हुनु हुँदैन भनेर यसरी भगवानको विशेष कृपा कथा श्रवण गरिरहेका छौँ। यसै प्रकारबाट भगवानको कथा श्रवण गर्ने क्रममा सिन्धु तथा गङ्गा नदीको तटमा धेरैजसो पुण्य क्षेत्रहरू छन्। सरस्वती नदी परम पवित्र र 60 मुख भएको मानिएको छ, अर्थात् उनका 60 धाराहरू छन्। जुन विद्वान पुरुष सरस्वतीका ती धाराहरू भएका तटमा निवास गर्दछ त्यसले क्रमशः ब्रह्मपदलाई प्राप्त गर्ने गर्दछ। हिमालय पर्वतबाट निस्किएकी पुण्य सलिला गङ्गा सयमुख भएकी नदी हुन्। उनको तटमा काशी आदि अनेक पुण्य क्षेत्र छन्। त्यहाँ मकर राशिको सूर्य हुँदामा गङ्गाको तटभूमि पहिलाभन्दा पनि अधिक प्रशस्त एवं पुण्यदायक हुन्छ। सोणभद्र नदीका 10 धाराहरू छन्। मकर राशिमा बृहस्पति आएपछि त्यो अत्यन्त पवित्र तथा अभिष्ट फल दिनेवाला हुन्छ। त्यस समय त्यहाँ स्नान र उपवास गर्नाले विनायक पदको प्राप्ति हुन्छ। पुण्य सलिला महानदी नर्मदाका 24 मुख स्रोत छन्। त्यसमा स्नान तथा त्यसको तटमा निवास गर्नाले मनुष्यलाई वैष्णव पदको प्राप्ति हुन्छ। तमसा नदीका 12 तथा रेवा नदीका 10 मुखहरू रहेका छन्। परम पुण्यमय गोदावरीका 21 मुख बताइएको छ। त्यो ब्रह्महत्या तथा गोवधको पापलाई पनि नाश गर्ने एवं रुद्रलोक प्रदान गर्ने खालको रहेको छ।
यहाँनिर विशेष तरिकाले कृष्णवेणी नदीको जल अत्यन्त पवित्र रहेको छ। त्यो नदीले समस्त पापहरूको नाश गर्ने गर्छ। यहाँनिर उनका 18 मुख बताइएको छ तथा कृष्णवेणी विष्णुलोक प्रदायिनी छ। तुङ्गभद्राका 10 मुख छन्, त्यो ब्रह्मालोक दिनेवाला छ। पुण्य सलिला सुवर्ण मुखरीको 9 मुख बताइएको छ। ब्रह्मालोकबाट फर्किएका जीव त्यसको तटमा जन्म लिन्छन्। सरस्वती, पम्पा, कन्याकुमारी तथा शुभकारक श्वेत नदी सबै पुण्य क्षेत्र हुन्। यिनको तटमा निवास गर्नाले इन्द्रलोकको विशेष प्राप्ति हुन्छ भनेर यस्तै यस्तै सम्पूर्ण स्थित अनुसार सम्पूर्ण नदीहरूको बारेमा पनि विशेष व्याख्या भयो। हामी भगवानको धाममा बस्नु, भगवानको विशेष चरणमा बसेर भगवानको पूजा गर्नु, भगवानको सेवा गर्नु, भगवानको चरणमा मन लगाउनु भनेको सबैभन्दा उत्तम कुरा हो। यसै प्रकारबाट ऋषिगणहरूले भन्न लाग्नुभयो। अब हजुरले मलाई छिटै सुनाउनु पर्यो। के सुनाउनु पर्यो त भन्दा, हे सुत, अब तपाई चाँडै हामीलाई त्यो सदाचार सुनाउनुहोस् जसबाट विद्वान पुरुषहरूले पुण्यलोकहरूमाथि विजय प्राप्त गर्छन्, स्वर्ग प्रदान गराउने धर्ममय आचरणहरू तथा नरकको कष्ट दिने अधर्ममय आचरणहरूको पनि वर्णन सुन्नुहोस्। ल हेर्नुहोस्, अब नरक र स्वर्ग जाने आचरणको बारेमा कसले नरक जाने काम गरेको छ, कसले स्वर्ग जाने काम गरेको छ, त्यसको बारेमा पनि कथा सुनाउनुहोस् भनेर ऋषिहरूले सुतजी महाराजजीले आज्ञा गर्नुभयो। सुतजी महाराजजीले भन्नुहुन्छ, सदाचारको पालन गर्ने विद्वान ब्राह्मण नै वास्तवमा ब्राह्मण नाम धारण गर्ने अधिकार हुन्, जो केवल वेदोक्त आचरणको पालन गर्दछन्। प्राप्तकाल उठेर पूर्व, आग्नेय, कोण, दक्षिण आदि 8 दिशाहरूतिर मुख गरी बस्नाले कर्मश आयु, द्वेष, मरण, पाप, भाग्य, व्याधि, पुष्ट र शक्ति सारा बढ्नेछ। ल हेर्नुहोस्, नियमहरूको बारेमा बताइएको छ। यदि ब्राह्मणहरूले आफ्नो सही नियम, सही आचरणलाई प्राप्ति गर्दैन भने त्यो सबैभन्दा दुःखको कुरा हो भनिएको छ। बिहान ब्रह्म मुहुर्तमा जाग्नुपर्छ, स्नान गर्नुपर्छ, भगवानको चरणमा प्रेम गर्नुपर्छ, मन्त्रको उच्चारण गर्नुपर्छ, ओम नमः शिवाय ओमको उच्चारण गर्नुपर्छ, सूर्य नमस्कार गर्नुपर्छ, सूर्यलाई जल चढाउनुपर्छ, भगवानको चरणमा प्रेम गर्नुपर्छ, प्रीत गर्नुपर्छ भनेर यहाँनिर सुतजी महाराजजीले बताउनु भएको छ। रातको अन्तिम प्रहरलाई उषाकाल भनिन्छ। त्यस अन्तिम प्रहरको जुन आधा वा मध्यभाग छ त्यसलाई सन्धि भनिन्छ। त्यस सन्धिकालमा उठेर द्विजले मलमूत्र आदिको त्याग गर्नुपर्छ भनिएको छ। अब आजकल त बिहान 10 बजे उठ्ने, मलमूत्र त्याग्ने, 11 बजे ताल पर्यो भने मुख धुने, दिनभरि खाने र सुत्ने, अब केही काम छ भने गर्ने, त्यस्तो खालको बन्यो। नत्र भने चाहिँ सबै कुराका नियम छन्। दिशा पिसाब जाने नियम छ, दिशा गर्न जाँदा के गर्ने, पिसाब गर्न जाँदा के गर्ने। पहिला पहिला गुरुदेवहरू ब्राह्मणहरू कानमा जनै राखेर दिशा पिसाबमा जानुहुन्थ्यो। अब आजकल जनाइ जो छैन ताल पर्यो भने, अनि बसेर पिसाब गर्नुपर्छ नत्र छिटा लाग्छ भन्ने चलन थियो, हैन? ती चिजको बारेमा पनि यहाँनिर बताइएको छ। र मलद्वारमा 7, 5 वा 3 पटक माटोले त्यसलाई धोएर शुद्ध गर्नुपर्छ भनिएको छ। आजकल त साबुनहरू छ, हरेक कुराहरू छ। लघुशङ्का अथवा पिसाब गइरहेपछि सर्लक्क धुनुपर्छ र दिशा डोलडाल गइसकेपछि स्नान गर्नुपर्छ भन्ने कुराहरू बताइएको छ। अनि हात खुट्टाहरू धुनुपर्छ भनिएको छ। अनि थुक निल्नु हुँदैन दिशा गर्ने बेलामा भनिएको छ। हरेक प्रकारका नियमहरूको बारेमा बताइएको छ। अनि सम्पूर्ण मलद्वारहरू त्याग गर्दाखेरिमाका नियमहरू छन् यहाँनिर, ती नियमहरूको बारेमा पनि बताइएको छ। अनि त्यसपछिबाट स्नान गरेर भगवान शिवको विशेष कृपा प्राप्ति गर्नका लागि तिलक धारण गर्नुपर्छ भन्ने कुराको बारेमा पनि बताइएको छ। तिलक धारण गर्नु पर्यो, भगवानको सेवा गर्नु पर्यो। भगवान हुनुहुन्छ भने भगवानका लागि पनि तिलक धारण गराइदिनु पर्यो। गराइदिनुहुन्छ कि गराइदिनुहुन्न? भगवानलाई तिलक धारण गराउनुहुन्छ है? सबै भक्तहरू हुनुहुन्छ यहाँ। ल, कुनै अपवित्र वस्तुलाई अनायास रूपमा छोइयो भने आफ्नो स्वास्थ्य ठिक नभएमा, राजभय वा राष्ट्रभय उपस्थित भएमा तथा यात्राकालमा जल उपलब्ध नहुने स्थिति आयो भने मन्त्र स्नान गर्नुपर्छ। मन्त्र स्नानको बारेमा पनि बताइएको छ। दिशा पिसाब जानु पर्यो, बाध्यता पर्यो, बाटोमा नछुने चिजलाई छोइयो भने मन्त्र पनि रहेको छ। प्राप्तकाल उठेर सूर्यसमा मनुष्य भनेर सूर्यानुवाकले तथा साम्यकालमा अग्निशमा मनुष्य च भनेर यसरी अग्नि सम्बन्धी अनुवाकले जलको आचमन गरी पुनः जलले आफ्नो अङ्गहरूको प्रक्षण गर्नु। मध्यकालमा पनि आपह पुनन्तु यस मन्त्रले आचमन गरी पूर्ववत प्रोक्षण गर्नुपर्छ भनेर बताइएको छ। प्रातः कालको सन्ध्यापासनमा गायत्री मन्त्रको जप गरी 3 पटक माथितिर सूर्यदेवलाई अर्घ दिनुपर्छ। गायत्री मन्त्रको जपको बारेमा, सूर्यलाई जल चढाउनेको बारेमा थाहा नभएको कसैलाई छैन। सबै परिवारलाई बिहान उठेर दण्डवत प्रणाम गर्नुपर्छ। आमालाई बिहान उठेर आमाको चरणमा परेको खण्डमा चन्द्रमा ग्रह बलियो हुन्छ, पिताजीको चरणमा परियो भने सूर्य ग्रह बलवान हुन्छ, दाई अथवा भाइ दाईहरूको चरणमा पर्यो भने मङ्गल ग्रह राम्रो हुन्छ भन्ने कुरा सबैलाई थाहा छ। तर थाहा भएर के गर्नु नभइसकेपछि? र साँझको सन्ध्याकालको समय छ नि, त्यो सन्ध्याकालको समयलाई पनि जान्नुपर्छ है। यदि सन्ध्याकालको समयलाई बुझिएन भने पनि गाह्रो पर्छ। कतिले सन्ध्याकाल नआउँदै नै उपाय गर्न थाल्नुहुन्छ, दियो सल्काउन थाल्नुहुन्छ। सन्ध्याकालको बारेमा पनि विशेष बताइएको छ। साम्यकालमा सूर्यास्तभन्दा 2 घडी पहिला गरिएको सन्ध्या निष्फल हुन्छ। ती सन्ध्याकालमा नै गर्नु पर्यो, किनभने त्यो साँझ सन्ध्याको समय होइन। ठिक समयमा सन्ध्या वन्दनहरू गर्नु, सन्ध्या पूजाहरू गर्नु सबैभन्दा राम्रो हुनेछ। अब गायत्री मन्त्रको बारेमा बताइएको छ यहाँनिर। 12 लाख गायत्रीको जप गर्ने पुरुषलाई पूर्ण रूपले ब्राह्मण भनिन्छ। जसले 12 लाख गायत्री मन्त्रको पाठ गरेको छैन, जाप गरेको छैन भने त्यो ब्राह्मण ब्राह्मण रहँदैन है भनेर बताइएको छ। अब हजुर शुद्ध ब्राह्मण हो कि होइन, स्वर्ग जाने ब्राह्मण हो कि होइन, राम्रो हुने ब्राह्मण हो कि होइन, नराम्रो हुने ब्राह्मण हो कि होइन, सबै कुराको बारेमा थाहा पाउनुपर्छ। जुन ब्राह्मणले 1 लाख गायत्रीको मन्त्रको पनि जप गरेको छ, 1 लाख भन्दा माथि यदि जुन ब्राह्मणले जप गरेको छ त्यो ब्राह्मण कहलाउँछ। कि त 12 लाख हुनु पर्यो, नत्र 1 लाख भए पनि हुनु पर्यो। यदि 1 लाख पनि जुन ब्राह्मणले गायत्री मन्त्रको जप गरेको छैन तिनलाई वैदिक कार्यमा लगाउनु हुँदैन। अब हजुरले ब्राह्मणहरूलाई पूजापाठ गराउँदा श्राद्ध, एकादशी, हरेक पूजाहरू सत्यनारायण व्रतको पूजा लगाउँदा गुरुदेव मन्त्र विधि गर्ने हुनुहुन्छ कि हुनुहुन्न? बिहानमा उठेर ए अरूलाई चाहिँ जप गर्नुपर्छ, माछा मासु खानुहुन्न भन्ने आफू चाहिँ फेरि लगाउन थाल्ने भयो भने गाह्रो हुन्छ। त्यही भएर गुरुले पार तराउने हो। यदि हामीले आफ्नो नियमलाई पालन गरेका छैनौँ भने गुरुदेव त नियमलाई पालन गर्ने त चाहियो। त्यो श्रेष्ठ गुरुको कृपा अनुकम्पाले हाम्रो जीवनमा हरेक चिजहरू सबै कुरा ठिक हुने गर्छन् र प्रभुको कृपा सधैँका लागि मिल्ने गर्दछ। अधर्म हिंसा दुःख रूप हो र धर्म सुख रूप हो। मनुष्य अधर्मबाट दुःख पाउँछ र धर्मबाट सुख एवं सुखको भागी हुन्छ। दुराचारबाट दुःख प्राप्त हुन्छ र सदाचारबाट सुख प्राप्ति हुन्छ। अत भोग र मोक्षको सिद्धिका लागि धर्मको उपार्जन गर्नुपर्छ। अब अहिले आफ्नो बच्चालाई, सानो बाबुलाई थोरै यहाँ काटोस् त, थोरै झुक्केर चक्कुले काटोस् त, 20 दिन गएर राम्रो हस्पिटल खोजेर त्यसले बच्चालाई एडमिसन गरिहाल्छ। तर अरूको प्राणीहरू त बाख्रो सङ्क्रान्ति भनेका छन् यहीँबाट। निन्दा गरेको होइन है, शास्त्र व्यासपीठमा बसेर निन्दा गर्नु हुँदैन भनिएको छ, निन्दा गरेको होइन। मेन भनेको कुरा के हो त भन्दा सत्य कुरा बोलेको। यदि हजुरको सन्तानलाई पनि दुख्छ, पोल्छ, रुन्छ भने अरूको प्राण पनि रुन्छ। हजुरले विचार गर्नुहोस् न, एउटा बाख्रो र एउटा पाठो छ भने तपाईँले त्यो पाठोलाई 1 घन्टा बाहिर सारिदिनु भयो भने कति गर्छ त्यो बाख्रो कराएर? भैँसीको दुध दुदाखेरिमा पाडो नलाइदिकन दुधै दिन्न भैँसीले, त्यति प्रिय हुन्छ, त्यतिसम्म प्रिय हुन्छ आफ्नो सन्तानको। सन्तानको माया जसलाई पनि हुन्छ। एउटा कौवाले पनि सन्तानलाई हुर्काइरहेको हुन्छ, ढुकुरले पनि हुर्काइरहेको हुन्छ, बुढालाई बिरालाले पनि मुख मुख चापी चापी लिएर हिँडेको हुन्छ। बच्चा छोइदिन जानुहोस् त, किन त्यसो गर्छ त भन्दा उसलाई उसको सन्तानको माया लाग्छ, हजुरलाई जस्तै, हामीलाई जस्तै, मलाई जस्तै। अब हामीले कसैको सन्तानलाई, हाम्रो सन्तानलाई बाघले खाइदियो भने हामीहरू खुसी हुन्छौँ? त्यही त हो त। त्यसैले गर्दा आजैबाट सबैले आजैबाट सबैले यो साउनको महिनाबाट के कसम खाउँ भन्दा, मेरो कारणले गर्दा कुनै पनि जीवको हत्या हुन्छ, मेरो कारणले गर्दा कुनै पनि जीवको आँखामा आँसु आउँछ भने त्यो मेरो सबैभन्दा ठुलो पाप हो भनेर त्यो कर्मलाई छोडौँ। यसै प्रकारबाट गृहस्थ आश्रममा रहेका व्यक्तिहरूले धन धान्य आदि सम्पूर्ण वस्तुहरूको दान गर्नुपर्छ। जो गृहस्थीमा हुनुहुन्छ, गृहस्थीमा भएको व्यक्तिहरूले सम्पूर्ण दानहरू गर्नुपर्छ। दान लिने पुरुष दानमा प्राप्त भएका वस्तुहरूको दान तथा तपस्या गरी आफ्नो प्रतिग्रह जनित पापको शुद्धि गरोस्। दान पनि त्यसै लिनु हुँदैन, दान लिनेले पनि फेरि दान दिइराख्नुपर्छ, चाहे गुरुदेव हुनुहुन्छ चाहे कोही हुनुहुन्छ, एउटा सत्य काम गर्नुपर्छ। आजकल त व्यासहरूले गुरुदेवहरूले राम्रो काम गर्नुभएको छ, आश्रम बनाउनु भएको छ, मातापिताको सेवा गर्नुभएको छ, राम्रो कुरा छ, यस्तै कर्महरू गर्नुपर्छ भनिएको छ। र यहाँनिर यदि त्यस्तो गरिएन, दान लिएकोले गर्ने, लोभ लागेको लागि गर्ने, खाएको खाइ गर्ने, भुँडी भरेको भरि गर्ने, आफ्ना सन्तानहरू र विषयवस्तुमा लाग्ने गरियो भने घोर नरकमा गइन्छ भनेर यहाँनिर बताइएको छ। यसै प्रकारबाट धनलाई 3 भाग गर्ने अरे, एक भाग धर्मको लागि, दोस्रो भाग वृद्धिका लागि र तेस्रो भाग आफ्नो उपभोगका लागि। आफ्नो उपभोगका लागि अब 3 किलो हजुरसँग चामल छ भने 1 किलो आफ्ना लागि, 1 किलो धर्मका लागि, 1 किलो चाहिँ वृद्धि विकासका लागि गर्नुपर्छ भनिएको छ। खेतीबाट पैदा गरिएको धनको दशौं अंश दान गरिदिनु। अब हजुरले मकै रोप्नु भएको छ, धान रोप्नु भएको छ भने त्यसबाट निस्केको केही अंश, दशौं अंश 10 भागमा छुट्याउने, दशौं अंश एउटा अंश चाहिँ दान गरिदिनु। यसबाट पापको शुद्धि हुन्छ। बाँकी धनले धर्म र वृद्धि एवं उपयोग गर्नु, अन्यथा त्यो रौरव नरकमा पर्छ अथवा त्यसको वृद्धि पापले भरिपूर्ण हुन्छ वा खेती नै चौपट हुन्छ। वृद्धिका लागि गरिएको व्यापारमा प्राप्त भएको धनको छैटौँ भाग दान गरिदिनु होला। ल हेर्नुहोस्, दान अनिवार्य रूपमा रहेको छ। कोही साधु सन्तहरू हजुरको पसलमा माग्न त्यस्तै आउनुहुन्छ नि कमण्डलु लिएर, कोही कोही मान्छेहरू बडा रिसाउँछन्, आज पनि आएको छ भोलि पनि आएको छ भनेर गुनगुनाएको मैले पनि सुन्छु, त्यो प्रत्यक्ष कुरा हो। तर त्यो पवित्र, त्यो दिन पाउनु अत्याधिक पवित्र। हजुरले 10 रुपियाँ दिनुभयो भने दिनमा 10,000 रुपियाँ कमाउनु भएको छ भने 10 रुपियाँ हजुरले दिन त्यो जरुरी नै छ, खुसी भएर दिनुहोस्। 1000 रुपियाँ कमाउनु भएको छ भने एक रुपियाँ दिनुहोस्, तर दिन चाहिँ दिनुहोस्, जरुर दिनुहोस्, दिनु जरुरी नै पर्ने गर्दछ भनिएको छ। यसै प्रकारबाट जो सदा ब्रह्मयज्ञमा तत्पर रहन्छन्, देवताहरूको पूजामा लागिरहन्छन्, नित्य अग्नि पूजा एवं गुरु पूजामा अनुरक्त हुन्छन् तथा ब्राह्मणहरूलाई तृप्त पारिरहन्छन्, ती सबै स्वर्गका भागी हुन्छन्। बोलो शिव भगवान की जय। यसै प्रकारबाट ऋषिहरूले प्रश्न गर्न लाग्नुभयो, अग्नियज्ञं देवयज्ञं ब्रह्मयज्ञं तथैव च गुरुपूजां ब्रह्मतृप्तिं कर्मेण ब्रूहि न प्रभो। ऋषिगणहरूले भन्न लाग्नुभयो, हे प्रभु, अग्नियज्ञ, देवयज्ञ अनि यसै प्रकारबाट ब्रह्मयज्ञ, गुरुपूजा र ब्रह्मतृप्तिको क्रमशः हजुरले संक्षिप्तमा सम्पूर्ण कथाहरू मलाई बताइदिनु पर्यो भनेर भन्नुभयो। हे ब्राह्मणहरू, साम्यकालमा अग्निका लागि दिएको आहुति सम्पत्ति प्रदायक हुन्छ। साम्यकालमा अग्निलाई चढाइएको कुनै पनि चिज त्यो के हुन्छ? सम्पत्ति प्रदायक हुन्छ। यस्तो जान्नुपर्छ। र प्राप्त कालमा सूर्यदेवलाई दिएको आहुति आयुको वृद्धि गराउने हुन्छ। जसले सूर्य भगवानलाई केही दिन्छ, अर्घ दिन्छ, जल दिन्छ, त्यसको आयु बढ्छ, तेज बढ्छ, प्रकाश बढ्छ। म कहिले मर्छु भन्छन् नि, 7 बजीसम्म सुतेपछि छिटै पनि मर्न सकिन्छ। त्यही भएर बिहान उठेर सूर्य भगवानलाई जल चढाउने नियम अनुसार काम गर्नु परेन। हजुरको त 20,000 खाने जागिरमा त नियम हुन्छन्, यति बजे आएछु उति बजे नगएछ, थम लाउने, ऊ लाउने, हाजिर लाउने। जसले संसार दिनुभएको छ, हजुरलाई बनाउनु भएको छ, हजुरलाई निर्माण गर्नुभएको छ, उहाँका नियमहरूले पालना नगर्ने। राति 10 बजे सुतियो भने 4 बजे उठ्न सकिन्छ त? 4 बजेपछि भगवान प्रभुको कीर्तन गर्ने, भजन गर्ने गर्न सकिन्छ त? किन नगर्ने? दिनमा अग्निदेव सूर्यमा नै प्रविष्ट हुनुहुन्छ, अतः प्राप्तकाल सूर्यलाई दिएको आहुति नै यज्ञ नै हो। सूर्यलाई दिएको जलहरू, आहुतिहरू, सूर्य भगवानलाई दिएको कुनै दानहरू त्यो यज्ञ समान हो।
देवताहरूका तृप्तिका लागि निरन्तर ब्रह्मयज्ञ गर्नुपर्छ। वेदहरूको जुन नित्य अध्ययन गरिन्छ त्यसलाई ब्रह्मयज्ञ भनिन्छ। प्राप्त नित्य कर्म गरेपछि साम्यकालसम्म ब्रह्मयज्ञ गर्न सकिँदैन, त्यसपछि रातमा यसको विधान रहेको छ। अग्नि बिना देवयज्ञ कसरी सम्पन्न हुन्छ यसलाई तपाईहरू श्रद्धापूर्वक तथा आदरपूर्वक सुन्नुहोस्। तिनैवटै लोकको वृद्धिका लागि पहिला पुण्य पापको रचना गर्नुभयो भगवानले। यसै प्रकारबाट यहाँनिर शुभाशुभ फल दिनका लागि भगवान शिवले इन्द्र र यमको बारको निर्माण गर्नुभयो। यी दुवै बार कर्मश भोग दिने तथा मानिसहरूको मृत्यु भयलाई हटाउने खालका छन्। ल हेर्नुहोस्, भगवानले सबै कुराहरू के गर्नुभएको रहेछ, छुट्याउनु भएको रहेछ। कसले के काम गर्ने, कसले के काम गर्ने, को कहाँ जाने, कसले के खाने, पुण्य र पापको रचना। राम्रो काम गर्यो भने स्वर्ग जान्छ, नराम्रो काम गर्यो भने नरक जान्छ। राम्रो काम गरे ग्रह राम्रा हुन्छन् र खुसी हुन्छ, नराम्रो काम गर्छ भने ग्रह अझ राम्रा हुन्नन्। त्यहाँबाट श्रीमानले हेला गरो, श्रीमतीले हेला गरो, त्यो हेला गर्ने किन रहेछ? आफ्नो आचरण पनि ठिक नभएर, भगवानको सेवा नभएर, भगवानको पूजा नभएर भनिएको छ। यहाँनिर के भनिएको छ ल सुन्नुहोस् त। मानिसलाई मृत्यु भयबाट हटाउनुका साथै हरेक ग्रहको शान्ति हुने माध्यम भनेको भगवान शिव हो। सूर्य आरोग्यका र चन्द्रमा सम्पत्तिका दाता हुन्। सूर्यको पूजा गर्यो भने आरोग्यता बढ्छ, रोग लाग्नबाट बचिन्छ। चन्द्रमाले सम्पत्ति दिनुहुन्छ, मङ्गल व्याधिहरूको निर्माण गर्नुहुन्छ, बुधले पुष्टि दिनुहुन्छ, बृहस्पतिले आयुको वृद्धि गर्नुहुन्छ, शुक्रले भोग विलासहरू, घर गाडीहरू, जग्गा जमिनहरू, मोबाइल फोनहरू आदि आदि इत्यादि दिनुहुन्छ। शनिश्चरले मृत्युको निर्माण गर्नुहुन्छ। मृत्युको पनि त आवश्यकता छ। अब उमेर पुगिसक्यो, बिमारी परिएको छ, ओछ्यानमा सुतिरहेको छ, दिसा पिसाब भइरहेको छ, त्यस्तो अवस्थामा त्यही दिसा पिसाब भएर कति चल्छ? एक दिन मृत्युको आवश्यकता पर्छ नि, त्यो शनि भगवानले दिनुहुन्छ। यी सात बारहरूको कर्मश फल बताइएको छन्, जुन तिथि देवताहरूको प्रीतिबाट प्राप्ति हुन्छ। आफूले गरेका हरेक कर्महरूको बारेमा हरेक फलहरू बताइएको छ। जीवले राम्रो कर्म गर्यो, कुन बार के काम गर्ने हरेक चिजहरू बताइएको छ। कुष्ठ रोगको शान्तिका लागि भगवान सूर्यको पूजा गरी ब्राह्मणहरूलाई भोजन गराउनुपर्छ। हरेक हरेक बिमारहरूको उपायहरू पनि बताइएको छ। विद्वान पुरुषले सोमबार सम्पत्ति प्राप्तिका लागि लक्ष्मी आदिको पूजा गरून् तथा सपत्नीक ब्राह्मणहरूलाई घिउमा पकाएको अन्नको भोजन गराउनु। मंगलबार रोगहरूको शान्तिका लागि काली आदिको पूजा गरून् तथा मास, मुङ एवं रहरको दाल आदिले युक्त अन्न ब्राह्मणहरूले भोजन गराउन्। विद्वान पुरुष बुधबार दहीयुक्त अन्नले भगवान विष्णुको पूजा गरून्। यस्तो गर्नाले सदा पुत्र, मित्र र स्त्री आदिको पुष्टि हुन्छ। जसले दीर्घायुको चाहना राख्छ उसले गुरुबार देवताहरूको पुष्टिका लागि वस्त्र, यज्ञ पवित्र तथा घृत मिश्रित खीरले यजन पूजा गरोस्। भोगहरूको प्राप्तिका लागि शुक्रबार एकचित्त भएर देवताहरूको पूजा गर्नुपर्छ। जसलाई भोगहरूको आवश्यकता, घर गाडी जग्गा जमिनहरूको आवश्यकता छ, त्यस्तो व्यक्तिले शुक्रबार पूजा गर्नुपर्छ। ब्राह्मणहरूलाई तृप्तिका लागि अन्नको दान गर्नुपर्छ। यसै प्रकार स्त्रीहरूको प्रसन्नका लागि सुन्दर वस्त्र आदिको दान गर्नुपर्छ। शनिश्चर अकाल मृत्युबाट बचाउने भएकाले त्यस दिन बुद्धिमान पुरुषले रुद्र आदिको पूजा गरून्। तिलको होम र दानबाट देवताहरूलाई सन्तुष्ट पारी ब्राह्मणहरूलाई तिल मिश्रित अन्न भोजन गराउनु। जो यसै गरी देवताहरूको पूजन गर्छ ऊ सधैँभरि आरोग्यको भागी बन्नेछ। ल हेर्नुहोस्, प्रत्येक दिन प्रत्येक दिन कसरी पूजा गर्ने, कहाँ पूजा गर्ने, कसरी पूजा गर्दा राम्रो हुन्छ, कसरी पूजा गर्दा के हुन्छ, सबै कुरा बताइएको छ। शिव महापुराणमा सबै छ। त्यस्तो चिज नभएको पुराणमा केही पनि छैन। सबै चिजहरू शिव महापुराणमा बताइएको छ। विभिन्न देवताहरूको पूजामा सर्वज्ञ जगदीश्वर भगवान शिव नै तिथि देवताहरूको रूपमा पूजित भएर सबैलाई आरोग्य आदि फल प्रदान गर्नुहुन्छ। हजुरले जुनसुकै देवी देवताको पूजा गरे पनि त्यहाँ केवल भगवान शिव नै हुनुहुन्छ। त्यहाँ भगवान शिवको नै बारेमा कृपा हुन्छ। भगवान शिवले नै सारा सारा कृपाहरू गर्नुपर्छ। यहाँनिर बताइएको छ दान आदिको विचारको बारेमा पनि बताइएको छ। दान के के दान कसरी गर्ने भन्ने कुरा बताइएको छ। गायत्री जप गर्ने ब्राह्मणलाई दान दिनाले सत्यलोकमा 10 वर्षसम्म पुण्य भोग प्राप्ति हुन्छ। जसले गायत्री मन्त्रको जाप गर्ने ब्राह्मणलाई दान दिनुहुन्छ नि, उहाँको सिधै स्वर्ग। सत्यलोकमा 10 वर्षमा पुण्य भोग प्राप्ति हुन्छ स्वर्ग जान पाइन्छ। विष्णु भक्त ब्राह्मणलाई दिएको दानलाई वैकुण्ठलाई प्राप्ति गराउने हुन्छ। जो विष्णु भक्त यदि हजुरले देखेर कतै दान दिनुहुन्छ उहाँलाई भने कृपा हुन्छ। शिव भक्त विप्रलाई दिएको दानलाई कैलाशको प्राप्ति गराउनेवाला भएको छ। यस प्रकार सबैले यी लोकहरूमा भोग प्राप्तिका लागि दान गर्नुपर्छ। दानको महत्त्व अद्भुत बताइएको छ। अब हामीहरू दानको बारेमा चाहिँ एकदमै सजिलो रूपमा हामीले लिन्छौँ, तर दानको बारेमा अत्याधिक महत्त्वपूर्ण ढङ्गबाट शास्त्रमा बताइएको छ। रविबार ब्राह्मणलाई दशाङ्ग अन्न दिने मनुष्य दोस्रो जन्ममा 10 वर्षसम्म निरोगी हुन्छ भनिएको छ। कहिले रोगै लाग्दैन। 10 ब्राह्मणलाई रविबारका दिन दशाङ्ग अन्नको दान गर्नेवाला 100 वर्षसम्म निरोगी हुन्छ। सोमबार आदि विभिन्न बारहरूमा अन्नदानको फल तिथि बार अनुसार दोस्रो जन्ममा यस पृथ्वीलोकमा प्राप्त हुँदै हुँदैन। सातै बारमा 10-10 ब्राह्मणलाई दशाङ्ग अन्नदान गर्नाले 100 वर्षसम्म आरोग्य आदि फल प्राप्ति हुन्छ। यस प्रकार रविबारको दिन ब्राह्मणहरूलाई अन्नदान गर्ने मनुष्यले 1000 वर्षसम्म शिवलोकमा आरोग्य लाभ गर्दछ। यसै प्रकार 1000 ब्राह्मणलाई अन्नदान गरी मनुष्य 10,000 वर्षसम्म आरोग्य भोग गर्दछ। विद्वानहरूले सोमबार आदि दिनहरूको विषयमा पनि यस्तै जान्नु पर्दछ। रविबारको दिन गायत्री मन्त्रबाट पवित्र अन्तःकरण भएका 1000 ब्राह्मणलाई अन्नदान गरी मनुष्यले सत्यलोकमा आरोग्य आदि भोगहरू प्राप्त गर्छन्। यसै प्रकार 10,000 ब्राह्मणलाई दान दिनाले विष्णुलोकमा र 1 लाख ब्राह्मणलाई अन्नदान गर्नाले रुद्रलोकमा भोगको प्राप्ति हुन्छ। विद्याको कामना भएका मनुष्यले ब्रह्मा बुद्धिद्वारा बालकहरूलाई दशाङ्ग अन्नको दान गर्नुपर्छ। पुत्रको इच्छा भएकाहरूलाई, कसैलाई पुत्रको इच्छा पनि हुन सक्छ, पुत्रको कामना भएकाहरूले विष्णु बुद्धिद्वारा युवकहरूलाई दान गर्नुपर्दछ र ज्ञान प्राप्तिको इच्छा भएकाहरूले रुद्र बुद्धिद्वारा वृद्धजनहरूलाई दान गर्नुपर्छ भनेर दानको बारेमा कस्ता व्यक्तिले कस्तो दान गर्ने, कुन समस्यामा परेका व्यक्तिहरूले कस्तो दान गर्ने भनेर शिव महापुराणमा बताइएको छ। सुख भोगको कामना भएका श्रेष्ठजनले लक्ष्मी बुद्धिद्वारा युवतीहरूलाई दान गर्नुपर्छ। आत्मज्ञानको इच्छा भएकाहरूले पार्वती बुद्धिद्वारा वृद्ध स्त्रीहरूलाई विशेष दान गर्नुपर्छ। हे ब्राह्मणहरू हो, भूमिको दान सबैभन्दा श्रेष्ठ मानिएको छ। ल हेर्नुहोस्, भूमिको दान गर्नु अझै धेरै श्रेष्ठ मानिएको छ, अझै धेरै लाभप्रद मानिएको छ। भूमिको दानबाट यस लोक र परलोकमा प्रतिष्ठा आश्रय प्राप्ति हुन्छ। तिलको दानलाई बलवर्धक एवं मृत्युको निवारण बताइएको छ। सुनको दान जठराग्निलाई बढाउने तथा प्रियदायक हुन्छ। घिउको दानलाई पुष्टिकारक जान्नुपर्छ। वस्त्रको दानले आयु बढाउँछ भन्ने कुरा जान्नुपर्छ। धान्य दान अन्नको समृद्धिको कारण हुन्छ। सक्करको दानबाट मधुर भोजनको प्राप्ति हुन्छ। चाँदीको दानबाट वीर्यको वृद्धि हुन्छ। नुनको दानबाट षडरस भोजनको प्राप्ति हुन्छ। सबै प्रकारका दान सम्पूर्ण समृद्धिको सिद्धिका लागि गरिन्छ। विज्ञ पुरुष कुभिण्डको दानलाई पुष्टिदायक मान्दछ। कन्याको दानबाट आजीवन भोग प्राप्त हुने बताइएको छ। हे ब्राह्मणहरू, त्यसैले लोक र परलोकमा पनि सम्पूर्ण भोगहरूको प्राप्ति हुन्छ। घरमा 4-5 जना छोरी पाएकीहरूले भन्नुहुन्छ, हामीले कन्या 4-5 जना छन्, खै दान गरेको सुखै भएन, एक्लै भइयो भन्नुहुन्छ। तर भगवानको कृपा एक दिन हुन्छ, यहाँ नभए पनि अन्त गएर हुन्छ। जसले कन्यादान गरेको छ उसलाई पनि श्रेष्ठ मानिएको छ, महान मानिएको छ। कन्यादानलाई धेरै महत्त्वपूर्ण पनि मानिएको छ, श्रेष्ठ मानिएको छ र उत्तम मानिएको छ, अति उत्तम मानिएको छ। त्यसैले गर्दा जीवनमा कन्यादान गर्नुपर्छ। कन्याको दान उत्तम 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 चिजको प्राप्ति हो, महा उत्तम चिजको प्राप्ति हो। त्यसैले गर्दा कन्याको दानले हरेक कृपाहरू दिन्छ, हरेक कर्मलाई राम्रो गराउँछ र भगवानको शिवलोकमा सिधा लिएर जाने काम गर्ने गर्दछ भनिएको छ। यसै प्रकारबाट कटहर, आँप, कैथ आदि वृक्षहरूका फल, केरा आदि औषधिहरूको फल तथा जुन फल लहरा एवं गाँठबाट उत्पन्न भएका छन्, बोक्रायुक्त फल जस्तो नरिवल, बदाम आदि, मास, मुग आदि दालहरू, साग, मरिच, सर्स्यौँ आदि तेल मसला तथा ऋतुहरूमा पाक्ने फल समय समयमा बुद्धिमान व्यक्तिहरूले दान गरिरहोस्। हामीले केलाहरू, फलफुलहरू दान गरिन्छ, तिनका रुखहरू दान गर्न पनि सकिन्छ कसैलाई। त्यो गरियो भने विशेष कृपा प्राप्ति हुन्छ। दानको महत्त्व अद्भुत रहेको छ। जो सर्वथा दरिद्र छ, जसँग सबै वस्तुहरूको अभाव छ, त्यसले बाणी अथवा कर्म शरीर गरेर शरीर नै दान गर्ने भगवानको सेवामा। र जो गरिब छ उसले के गर्ने? बाणी दान गर्ने, मिठो बोलेर पनि त दान गर्न सकिन्छ भनिएको छ। यसै प्रकारबाट तपस्या र दान यी दुवै कर्म मनुष्यले सधैँ गर्नुपर्छ तथा यसको गृहको दान गर्नुपर्दछ। यदि दान गरियो भने महापुण्य प्राप्ति हुन्छ। मनुष्यले यदि दान गरेको खण्डमा भगवान शिवको सधैँभरि कृपा प्राप्ति हुन्छ। बोलो शिव भगवान की जय हो। यसै प्रकारबाट यहाँनिर कथा श्रवण गर्दै जाँदा धेरै कुराहरूको बारेमा हामीले कथा श्रवण गरेका छौँ। जति पनि भक्तवृन्दहरूले हामीलाई श्रवण गर्दै हुनुहुन्छ सबैलाई जय शिव भन्न चाहन्छु, ओम शिव भन्न चाहन्छु, ओम नमः शिवाय भन्न चाहन्छु। र अबको अध्यायमा के बताइएको छ भन्दा माटो आदिबाट निर्मित देव प्रतिमाहरूका पूजा विधि, तिनका लागि नैवेद्यको विचार, पूजामा विभिन्न उपचारहरूका फलहरूको बारेमा, विशेष महिना बार तिथिहरूको बारेमा बताइएको छ। पूजाको विशेष फल तथा लिङ्गको वैज्ञानिक स्वरूपको बारेमा पनि सारा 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 चिजहरूको बारेमा यहाँनिर बताइएको छ। भगवान शिवको कृपा कसरी प्राप्ति हुन्छ, भगवान शिवसँगको सम्बन्धको बारेमा बताइएको छ। भगवान शिवले जीवलाई कसरी कृपा गर्नुहुन्छ, के गर्दा कृपा हुन्छ, के गर्दा हुँदैन, सारा कुराहरूको कथा पनि हामीले श्रवण गरिरहेका छौँ। यसै प्रकारबाट भक्तिपूर्वक गरिएको शिव पूजाले मनुष्यहरूलाई पुनर्जन्मबाट छुटकारा दिन्छ। अब पुनर्जन्म हुनबाट सबैभन्दा ठुलो चिज भनेको जन्मै नलिनु रहेछ यो संसारमा। फेरि जन्मै नहुनु सबैभन्दा ठुलो चिज, सबैभन्दा श्रेष्ठ चिज। फेरि जन्मेको छ, मरेको छ, एउटा घरमा जन्म लिएको थियो फेरि मऱ्यो, सबैलाई छोडेर गयो, सबैलाई रुवाएर गयो, फेरि अर्का जन्म लियो, फेरि घर बनायो, गाडी बनायो, जागिर खायो, फेरि मरेर गयो। के छ फाइदा? त्यो फाइदै छैन। कि त यहाँ बसिरहन पाए पनि हुन्थ्यो, त्यो गाडी त चिल्लो गाडी चलाइराख्न पाए नि हुन्थ्यो, कति राम्रो घर बसिरहन पाए पनि हुन्थ्यो, कति राम्री श्रीमती बसिरहन पाए पनि हुन्थ्यो। एक दिन गाला चाउरी पर्छन्, सारा कुराहरू बुढौलो हुन्छ, हाँस्दाखेरिमा दाँत थोत्रा हुन्छन्, सबै चिजहरू छोडेर धुरु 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 डाँको छोड्दै रुँदै रुँदै जानुपर्छ। अब रुनै पर्ने बाध्यता हुन्छ। यसै प्रकारबाट अर्को अध्यायमा सूक्ष्म रूपको ओमकार र स्थूल रूपको बारेमा, पञ्चाक्षर मन्त्रको विवेचनाको बारेमा, त्यसको जप विधि एवं महिमाको बारेमा, कार्य ब्रह्माका लोकदेखि लिएर कारण रुद्रका लोकहरूसम्मको विमोचन गरिएको छ। पञ्चावरण विशिष्ट शिवलोकको अनिवर्चनीय भैरवको निरूपण तथा शिवभक्तहरूको सत्कारको महत्त्वको बारेमा बताइएको छ। आफ्नो जप गर्ने योगीहरूका तथा आफ्नो मन्त्रको पूजा गर्ने उपासकहरूका समस्त कर्महरूलाई नष्ट गरी यसले नवीन ज्ञान दिन्छ। केले भन्दा भगवानको ओम उच्चारणले। जसले ओम उच्चारण गर्छ, योगी होस्, ज्ञानी होस्, अज्ञानी होस्, सबैलाई कृपा गर्छ। जो केवल मन्त्रको जप गर्दछ त्यसलाई निश्चय नै योगको प्राप्ति हुन्छ। जब व्यक्ति योगमा जान्छ तब भगवानको मात्रै खाँचो पर्छ, उसलाई भगवानको दर्शनको खाँचो पर्छ, अरू केही पनि पर्दैन। वृन्दावनमा हामीले साधु सन्तहरूले देखेका छौँ, सारा जग्गा जमिनहरू भगवानको नाममा दान गरेर एउटा सानो कोठा लिएर बस्नु भएको छ। पुगेकै छ उहाँहरूलाई। कोही कोही साधु सन्त त त्यत्तिकै बाहिरै बस्नुहुन्छ, उहाँको घर पनि छैन, रहने ठाउँ पनि छैन, कसैले दियो खानुहुन्छ, नत्र माटो पनि खाइदिनुहुन्छ। ठिक छ, सबै कुरा राम्रो छ, भगवानको कृपा छ, योभन्दा ठुलो अरू के नै हुन्छ? भगवानको कृपाभन्दा ठुलो यो संसारमा न त केही छ, न त केही भएको थियो, न केही हुन्छ नै। मनको शान्ति सबैभन्दा ठुलो रहेछ। मनको शान्ति भयो भने खरले छाएको घर पनि आनन्दको हुँदो रहेछ, एसी जस्तै हुँदो रहेछ। मनको शान्ति छैन भने ठुलो बिल्डिङ भए पनि त्यो बिल्डिङको पनि केही काम हुँदो रहेछ। यसै प्रकारबाट ऋषिगणहरूले प्रश्न गर्नुभयो, बन्ध मोक्ष स्वरूपम हि ब्रूहि सर्वार्थमित्तम। ऋषिगण भन्नुहुन्छ, हे सर्वयज्ञमा श्रेष्ठ बन्धन र मोक्षको स्वरूप के हो, यो हामीलाई बताउनुहोस् भनिएको छ।
जो प्रकृति आदि आठ बन्धनबाट बाँधिएको छ त्यो जीव बन्ध हो र जो ती आठवटा बन्धनबाट मुक्त छ त्यसलाई मुक्त भनिन्छ। प्रकृति आदिबाट वशमा गर्नुलाई मोक्ष भनिन्छ। प्रकृतिलाई पनि वशमा गर्ने त्यसलाई मोक्ष भनिन्छ। बन्धक आगन्तुक हो र मोक्ष स्वतः सिद्ध हो। बद्ध जीव जब बन्धनबाट मुक्त हुन्छ तब त्यसलाई मुक्ति जीव भनिन्छ। देहबाट कर्म उत्पन्न हुन्छ र फेरि कर्मबाट नयाँ देहको उत्पन्न हुन्छ। यस प्रकार बारम्बार जन्म र कर्म भइरहेको हुन्छ। पाप गरियो भने जन्मिँदै मर्दै जन्मिँदै मर्दै भइरहन्छ भनिएको छ। आफ्नो पुण्य कर्महरूको फलस्वरूप सुख र पाप कर्महरूको फलस्वरूप दुःख प्रदान गर्दछ। अत कर्मपाशले बाँधिएको जीव आफ्नो त्रिविध शरीरबाट हुने शुभाशुभ कर्महरूद्वारा नै सधैँ चक्रको झैँ बारम्बार घुमिरहेको हुन्छ। राम्रो कर्म गरियो, भगवानको जप गरियो, भगवानको नाम जपियो भने त्यस्तो जीव सधैँका लागि पुण्यात्मक ठाउँमा जान्छ। जसले भगवानको पूजा गर्दैन, सेवा गर्दैन, पाप कर्म गरिरहन्छ, त्यस्तो जीवलाई नरक जानुपर्ने बाध्यता रहेको छ र 84 लाख योनिमा घुमिरहनुपर्छ बाध्यताले। एउटा घरमा जन्म लियो, फेरि मर्यो, फेरि अर्को घरमा आफ्नो कर्म अनुसार। राम्रो काम गर्यो भने त यसो धनी कुलमा आउला, नत्र फेरि गरिबको घरमा आउँछ। बिहान साँझ के खाउँ के लगाउँ, फेरि कमायो, फेरि गर्यो, लडाइँ झगडा गर्यो, फेरि मर्यो, फेरि आयो, फेरि गयो। अब यो फेरि आउने, फेरि जाने, फेरि मर्ने, फेरि बाँच्ने, यो चर्खा निकै नराम्रो भनेर शास्त्रमा बताइएको छ। त्यसैले गर्दा 84 लाख योनिमा नभड्किनका लागि भगवानको चरणमा प्रेम गर्ने, ओम उच्चारण सधैँभरि गर्ने, ओम नमः शिवाय मन्त्रको जाप गरिरहने, प्रभुको चित्तमा मन लगाउने, भगवान श्रीहरि परमात्माको चरणमा प्रेम गर्नु नै सबैभन्दा उत्तम भक्ति रहेको छ। यही भनिएको छ शिवपुराण। भगवानलाई प्रेम गर्ने, भगवानको शक्तिलाई बुझ्ने र भगवानको भक्तिलाई बुझ्ने। अब बन्धन भनेको त संसारको श्रीमती बन्धन हो, श्रीमान बन्धन हो, परिवार बन्धन हो, घर बन्धन हो, गाडी बन्धन हो, हैन, देश बन्धन हो, यो सबै जीव बन्धन हो। घरमा भैँसी पालिएको छ भने भैँसीले अब के खान्छ भनिएको छ, कोही हिँड्न पनि पाइन्न, राम हेर्न जान पनि पाइन्न, श्रीमद् भागवत कथा सुन्न पनि पाइन्न, भैँसी एक हाते हुन्छ भने बन्धन भएन। श्रीमती हुनुहुन्छ भने कोही जान पाइएन, केही गर्न पाइएन, घरमा केही समस्या छ भने त्यही लाग्यो। यो बन्धनले के गर्छ, हामीले नरकमा लाने काम गर्छ। हो, सबै कार्यहरू गरेर पनि तर भगवानको नामलाई उच्चारण गर्नु पर्यो। भैँसी दुधै गर्दा पनि ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय भनेर जप गर्न सकिन्छ। यसै प्रकारबाट सबैलाई वशमा गर्नुभएको छ, उहाँलाई शिव भनिन्छ। जीवलाई, हामी मानिसलाई प्रकृतिले वशमा गर्छ। एउटी केटी आएर वशमा गरेर मान्छे आत्महत्या गर्न तयार हुन्छ। अरूको प्रेममा परेर उठ भने उठ, बस भने बस गर्न पुग्छ। म तँ बिना त बाँच्न सक्दिनँ, तँ बिना बाँच्न सक्दिनँ म भन्ने गराउँछ। बसमा पर्यो नि, एउटा सुन्दर स्त्री बाटोमा हिँड्नु भएको थियो, पुरुषले देख्यो, मन पर्यो, अब त्यो बसमा पर्यो, त्यही स्त्रीको बारेमा दिमाग घुमाउँदै बसेको छ। अब त्यसको जीवन के भयो, त्यही स्त्रीले गर्दा गयो। अब पुरुषको पनि त्यस्तै हुन्छ कहिलेकाहीँ, स्त्रीहरू पछि लाग्ने। अब के हो त यो जीवको के हो, चक्रमा परिन्छ। त्यसैले गर्दा यी संसारका हरेक तत्त्वहरूबाट हामीहरू के हुनुपर्छ, टाढा रहनुपर्छ, तब मात्रै हाम्रो जन्म सिद्ध हुन्छ। हामीलाई सबै चिजले आक्रमण गर्छ, तर भगवानले चाहिँ अरू सबै चिजलाई आक्रमण गर्नुहुन्छ। सबै चिजलाई वशमा पार्न सक्ने, कोहीबाट पनि विचलित नहुन सक्ने तत्त्वको नाम शिव हो। त्यसैले गर्दा जुन प्राणीले कुनै पनि चिजबाट कहिले पनि मन घुमाउँदैन, मन डुलाउँदैन, चञ्चल बनाउँदैन, आफ्नो कर्म सिद्धमा लागिरहेको छ भने त्यो व्यक्ति भनेको सत्य साधु हुन्छ। यसै प्रकारबाट भगवान शिवको अनुग्रहले नै प्रकृति आदि आठ तत्त्व वशमा हुन्छन्। भगवान शिवको कृपा प्रसाद प्राप्त गर्नका लागि उहाँकै पूजा नै सबैभन्दा ठुलो हो। भगवान शिवको पूजा नगर्दासम्म हुनेवाला केही पनि छैन भनेर बताइएको छ। शिवको कृपाले कर्म आदि सबै बन्धन आफ्नो वशमा हुन्छन्। बन्धन जति पनि छ नि हजुरको, जे जे बन्धन होला, चाहे हजुर बाँचेर बन्धन भएको होला, हैन, चाहे कुनै समस्याले बन्धन भएको होला, कुनै पनि समस्याहरू केवल भगवानको शिवद्वारा हुने गर्छन्। शिव तप गर्ने, शिव क्रिया गर्ने, शिव मन्त्र जप, शिव ज्ञान र शिव ध्यानका लागि सदा उत्तरोत्तर अभ्यास बढाउनु पर्छ। प्रतिदिन प्राप्त कालदेखि राति सुत्ने समयसम्म र जन्मकालदेखि लिएर मृत्यु पर्यन्तसम्म सारा समय भगवान शिवको चिन्तनमा नै बिताउनुपर्छ। सारा मन्त्रहरू जाप गर्नुपर्छ। थरी थरीका पुष्पहरू भगवानलाई चढाउनुपर्छ। जसले चढाउँछ त्यो सधैँका लागि भगवान शिवको कृपा प्राप्ति गर्दछ। शिव व्रतमा एकमात्र शिवको नै निष्ठा राख्नेलाई त अशौचको दोष लाग्दैन भनिएको छ। शिव व्रतमा एकमात्र शिवमा निष्ठा छ, जसले शिव भगवानलाई सर्वश्रेष्ठ मानेर भगवान शिवको चरणमा प्रेम गर्छ, प्रीति गर्छ भन्ला उसलाई के हुन्न, अशौचको पनि दोष लाग्दैन भनिएको छ। सुतकको पनि दोष लाग्दैन भनिएको छ। निधारको अग्रभागमा आफ्नो हातले वा गुरुको हातद्वारा श्वेत भस्म वा माटोको तिलक लगाउनुपर्छ। त्यो शिवभक्तको लक्षण हो। गुरुदेवबाट जसले तिलक लगाएको छ ऊ भनेको के हो? शिवभक्तको लक्षण हो, शिवभक्त भएको लक्षण हो। सुशील शिष्यले शरीर धारणमा सबै साधन गुरुलाई अर्पण गरी तथा अन्नको पहिलो पाक उहाँलाई समर्पित गरी उहाँको आज्ञा लिएर भोजन गर्नुपर्छ। गुरुदेवलाई नदिकन, आफूभन्दा ठुला बडालाई नदिकन आफूले क्वाम क्वाम दिखानु हुँदैन भनिएको छ। आजकल त्यो संस्कार कता छ, के छ, त्यो हामी सबैले हेर्नुपर्नेछ। शिव भक्तले सदा शिवलिङ्गको आश्रित भएर बास गर्नुपर्छ। हे ब्राह्मणहरू हो, शिवलिङ्गाश्रयको प्रभावले त्यो भक्त पनि शिवरूप नै हुन जान्छ। चरलिङ्गको पूजा गर्नाले त्यो कर्म अवश्य नै मुक्ति हुन्छ। महर्षि व्यासले पूर्वकालमा जे भन्नुभएको थियो र मैले जस्तो सुनेको थिएँ ती सबै साध्य र साधनको संक्षेपमा मैले वर्णन गरिदिएँ। तपाईहरू सबैको कल्याण रहोस् र भगवान शिवमा तपाईको दृढ भक्ति बनिरहोस्। जो मनुष्य यस अध्यायको पाठ गर्दछ अथवा जो यसलाई सुन्दछ, हे विज्ञजन हो, त्यसले भगवान शिवको कृपाले शिव ज्ञानको प्राप्ति गर्दछ। बोलो शिव भगवान के जय हो। जसले भगवान शिवको कथालाई सुन्छ, भगवान शिवको चित्तमा मन लगाउँछ, उसको सधैँभरि जय जयकार हुन्छ, उसको सधैँभरि भगवानले भलो नै गर्नुहुन्छ, सधैँभरि भगवानको कृपा त्यो जीवमा रहन्छ भनेर बताइएको छ। यसै प्रकारबाट ऋषिहरूले भन्न लाग्नुभयो। अब ऋषिहरूले फेरि प्रश्न गर्न लाग्नुभयो। सुत सुत चिरञ्जीव धन्यस्तं शिव भक्तिमान सम्यक गुप्तस्तवालिङ्ग महिमा सत्फलप्रद। हे सुतजी, तपाई चिरञ्जीवी हुनुहोस्, धन्य हुनुहोस्। जो परम शिवभक्त हुनुहुन्छ, तपाईले शुभ फल प्रदान गर्ने शिवलिङ्गको महिमा सबै प्रकारले बताइदिनु भयो। अब तपाई व्यासद्वारा वर्णित भगवान शिवको सर्वश्रेष्ठ पार्थिव लिङ्गको बारेमा पनि वर्णन गर्नुहोस्। अब पार्थिव शिवलिङ्गको बारेमा वर्णन गरिएको छ। धेरै भक्तहरूले हामीलाई पर्सनल रूपमा पनि धेरै प्रश्न गर्ने चिज हो। यो पार्थिव शिवलिङ्ग भनेको के हो, पार्थिव शिवलिङ्ग घरमा राख्न हुन्छ कि हुँदैन, कहाँ राख्ने, के गर्ने, अत्याधिक महत्त्वको बारेमा बताइएको छ। सुतजी भन्नुहुन्छ, अहिलेसम्म बताएका सबै शिवलिङ्गहरू मध्येमा पार्थिव लिङ्ग सर्वोत्तम रहेको छ। यसको पूजा गर्नाले अनेकौं भक्तहरूलाई सिद्धि प्राप्ति हुन्छ, बुद्धि प्राप्ति हुन्छ, कृपा प्राप्ति हुन्छ, सम्पूर्ण कष्टको निवारण हुने गर्दछ। ब्रह्मा, विष्णु, प्रजापति तथा अनेक ऋषिहरूले पार्थिव लिङ्गको पूजा गरी आफ्ना सम्पूर्ण अभिष्ट प्राप्त गरे। देव, असुर, मनुष्य, गन्धर्व, नाग, राक्षसगण र अन्य प्राणीहरूले पनि त्यसको पूजा गरी परम सिद्धि प्राप्ति भएका छन्। जसमा सबै देवताहरू मध्येमा शङ्करलाई ज्येष्ठ र श्रेष्ठ बताइएको छ, त्यसै गरी सबै लिङ्ग मूर्तिहरू मध्येमा पार्थिव लिङ्गलाई श्रेष्ठ बताइएको छ। जसरी सबै नदीहरू मध्येमा गङ्गालाई श्रेष्ठ बताइएको छ, त्यसै गरी सबै लिङ्ग मूर्तिहरू मध्येमा पार्थिव लिङ्गलाई श्रेष्ठ बताइएको छ। जसरी सबै मन्त्रहरूमा प्रणव ओमलाई महान मानिन्छ, त्यसै गरी शिवको यो पार्थिव लिङ्ग श्रेष्ठ आराधना र पूजनीय छ। जसरी सबै वर्णहरू मध्येमा ब्राह्मणलाई श्रेष्ठ मानिन्छ, त्यसै गरी सबै लिङ्ग मूर्तिहरूमा पार्थिव लिङ्गलाई श्रेष्ठ मानिएको छ।
जसरी सबै पुरहरू मध्येमा काशीलाई श्रेष्ठतम बताइएको छ, त्यसै गरी सबै शिवलिङ्गहरू मध्येमा पार्थिवलाई श्रेष्ठ बताइएको छ। जसरी सबै व्रतहरू मध्ये शिवरात्रिको व्रत सर्वोपरि छ, त्यसै गरी सबै शिवलिङ्गहरूमा पार्थिव लिङ्ग सर्वश्रेष्ठ छ। जसरी सबै देवीहरूको मध्येमा शैवी शक्तिलाई प्रधान मानिन्छ, त्यसै गरी सबै शिवलिङ्गहरू मध्येमा पार्थिव लिङ्गलाई प्रधान मानिएको छ। ल हेर्नुहोस्, पार्थिव शिवलिङ्गको महिमा कति रहेको छ। शिवलिङ्गभरिमा पनि उच्च कोटिको शिवलिङ्ग पार्थिव शिवलिङ्ग मानिन्छ। शिवलिङ्ग पार्थिव शिवलिङ्गको पूजा गर्नु, सेवा गर्नु कति ठुलो कृपा रहेछ। जसले पार्थिव लिङ्गको निर्माण गरिसकेपछि कुनै अन्य देवताको पूजा गर्दछ, उसको ती पूजा तथा स्नान दान सबै क्रियाहरू व्यर्थ हुन जान्छन्। पार्थिव शिवलिङ्ग गरिसकेपछि कसैको पनि आवश्यकता पर्दैन। जसले पार्थिव पूजा अत्यन्त पुण्यदायी तथा सब प्रकारले धन्य दीर्घायुक्त प्रदायक छ, त्यो तृप्त पुष्टि र लक्ष्मी प्रदायक छ तथा श्रेष्ठ साधनहरूले पार्थिव लिङ्गको पूजा अवश्य पनि गर्नुपर्छ। उपलब्ध विधिहरूबाट भक्ति श्रद्धापूर्वक पार्थिव लिङ्गको पूजा गर्नु र यी सबै कामनाहरूको सिद्धिदायक छ। जो सुन्दर वेदीसहित पार्थिव लिङ्गको निर्माण गरी त्यसको पूजा गर्दछ, त्यो यस लोकमा धन धान्यले सम्पन्न भएर अन्त्यमा रुद्रलोकलाई प्राप्त गर्दछ। जो पार्थिव लिङ्गको निर्माण गरी बेलपत्रहरूद्वारा 11 वर्षसम्म त्यसको त्रिकाल पूजा गर्दछ, उसको पुण्यफल सुन्नुहोस्, त्यसले आफ्नै यसै शरीरले रुद्रलोकमा प्रतिष्ठा प्राप्त गर्नेछ। उसको दर्शन र स्पर्शबाट मनुष्यहरूका सबै पापहरू नष्ट हुन्छन्। त्यो जीव मुक्त र ज्ञानी शिवस्वरूप हुन्छ, यसमा संशय छैन। उसको दर्शन मात्रले भोग र मोक्षको पनि प्राप्ति हुन्छ। जसले पार्थिव शिवलिङ्गको निर्माण गरी जीवन पर्यन्त नित्य त्यसको पूजा गर्दछ, त्यसले शिवलोक प्राप्त गर्दछ। त्यो असंख्य वर्षसम्म भगवान शिवको सानिध्यमा शिवलोकमा वास गर्दछ र कुनै काममा न बाँकी रहने छैन। त्यो भारतवर्षमा सम्राट बन्छ। जो निष्काम भावले नित्य उत्तम पार्थिव लिङ्गको पूजा गर्दछ, त्यो सदाका लागि शिवलोकमा वास गर्दछ र शिव सायुज्यलाई प्राप्त गर्नका लागि श्रेष्ठ रहनेछ। खण्डित लिङ्गको निर्माण गर्नलाई पूजाको फल प्राप्ति हुँदैन। खण्डित मन मूर्तिहरू, फुटेको मूर्तिहरू, टुटेको मूर्तिहरू र कुनै पनि नचाहिने मूर्तिहरू कहिले पनि निर्माण गरेर पूजा गर्नु हुँदैन। राम्रो पार्थिव शिवलिङ्गको निर्माण गरेर पूजा गर्नु जीवलाई भवसागरबाट पार गर्नका लागि सबैभन्दा उत्तम साधन हो। बोलो शिव भगवान के जय, शिव महापुराण के जय, सद्गुरुदेव भगवान के जय। प्रिय भक्तवृन्दहरू, हामीले आजको कथामा भगवान शिवको कृपाको अत्याधिक चर्चा गर्यौं र आउने कथामा अन्य कथाहरू श्रवण गर्नेछौँ। देश विदेशबाट कथा श्रवण धेरैले गर्नुभएको छ, धेरैले हामीलाई सम्पर्क गर्नुभएको छ, धेरैले सेवाभाव प्रकट गर्नुभएको छ। अन्तिममा बधाई कार्यक्रमहरू एक महिनाको कथा श्रवण गरिसकेपछि हामीले सम्झिनेछौँ र जो पनि कथा श्रवण अनलाइनको माध्यमबाट गर्दै हुनुहुन्छ, यहाँ आएर गर्दै हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद दिँदै फेरि अर्को कथामा आउनेछौँ। शिव भगवानको गान गर्दै भगवानको विशेष कृपा प्राप्ति गर्नुहोस्। जय शिव। ओम नमः शिवाय। ओम।